आज धर्म शब्दको परिभाषा बुझौँ है त। आफू अर्को भिन्नता नदेखौँ, धर्म गरौँ कसैलाई नहेपौँ। महानारायण उपनिषद 22:1 ले भन्छ, धर्मो विश्वस्य जगतः प्रतिष्ठा, धर्मे सर्वं प्रतिष्ठितं, ध्रिय धारणे धार्यत इति धर्मः, धरति लोकान वा ध्रियते पुण्यात्मभिः। जसले सम्पूर्ण जगतलाई धारण गरेको छ, जोगाएको छ, त्यही हो धर्म। आश्वलायन गृह्य सूत्रले भन्छ, धारणात् श्रेय आदधाति इति धर्म। धारण गर्नाले जुन कुराले कल्याण गर्छ सबैको, त्यही हो धर्म। महाभारत कर्ण पर्व 69:58ले के भन्छ सुन्नुहोस्। धारणात् धर्ममित्याहुर धर्मो धारयते प्रजा, यत् स्याद् धारण संयुक्तं सधर्म इति निश्चयः। जसले सम्पूर्ण जीवहरूलाई धारण गरेको छ, जोगाएको छ, बचाएको छ, त्यही हो धर्म। ध्रियते लोको नेन धरति लोकम वा ध्रीमन। मनुस्मृति 8:15, मनुस्मृति 6:92 मा हेर्नुहोस् अब, धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षितः। धर्म मर्यो भने हामी सबै मर्छौँ। यसकारण धर्मको रक्षा गरियो भने हामी सबैको रक्षा हुन्छ, कल्याण हुन्छ। मनुस्मृति 6:92 ले धर्मको पुरा परिभाषा दिएको छ। धृतिः क्षमा दमोस्तेयं शौचमिन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। धर्मका 10 लक्षण के के हुन् त? धृति धैर्य, क्षमा माफी गर्नु, दम मनलाई दमन गर्नु, नियन्त्रण गर्नु, चल्न नदिनु, कामना नबनाउनु, अस्तेयम चोरी नगर्नु, शौचम शुद्ध बस्नु, पवित्र बस्नु, इन्द्रिय निग्रह इन्द्रियहरूलाई वशमा पार्नु, धीर बुद्धिमान विवेकी हुनु, विद्यावान हुनु, सत्यम सत्यको पक्षमा लाग्नु, अक्रोध नरिसाउनु, यी चाहिँ 10 धर्मका लक्षण हुन्। ईशावास्योपनिषद 1 ले के भन्छ थाहा छ? ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथ मा गृधः कस्यस्विद् धनम्। ए जीवहरू, ए मनुष्यहरू, यो सम्पूर्ण जगत भगवानले सम्पूर्ण प्राणीहरूका लागि दिएका हुन्। यसकारण आफ्नो भागमा जे छ त्यो ग्रहण गर, आफूलाई चाहिने मात्रै ग्रहण गर। अर्काको धन, अर्काको सम्पत्ति, अर्काको भाग लुटेर नखाऊ, खान पाइँदैन। यस्तु सर्वाणि भूतान्यात्मन्येवानुपश्यति सर्वभूतेषु चात्मानं ततो न विजुगुप्सते। छैटौँ मन्त्रले यस्तो भन्छ, हेर्नुहोस् त, हामीले आफूलाई र अरूलाई समान सम्झनुपर्छ। आफू र अरूको भेद गर्नु हुँदैन, गर्न पाइँदैन। त्यही हो धर्म। पद्म पुराण सृष्टिखण्ड 19 को 355 र 56 श्लोकले के भनेको छ सुन्नुहोस्। श्रूयतां धर्म सर्वस्वं श्रुत्वा चैवावधार्यताम् आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। सम्पूर्ण धर्मको परिभाषा सुन, आफूलाई अरूले जस्तो व्यवहार गरेको मनपर्छ, आफूले पनि अरूप्रति त्यस्तै व्यवहार गर, त्यही नै हो धर्म। आफू र अर्कालाई समान देख, एउटै मान, त्यही हो धर्म। आफूलाई मन नपर्ने व्यवहार अरूमाथि नगर। मनुस्मृति 2:6 ले वेदोखिलो धर्ममूलम, वेद नै सम्पूर्ण धर्मको मूल हो भन्छ। श्रीमद् भागवत 6:41 ले यही कुरालाई प्रमाणित गर्छ, पुष्टि गर्छ।
वेद प्रणीतो धर्मो ह्यधर्मस्तद् विपर्यय वेदो नारायण साक्षात् स्वयम्भू रीति सुश्रुम। वेदले जे जे गर्नुपर्छ भनेको छ त्यही त्यही मात्रै गर, त्यही नै हो धर्म, त्यसको विपरीत गर्दै नगर। किनभने वेद साक्षात् भगवान नारायण हो, स्वयम्भू हो। यसकारण वेदको अनादर नगर, वेदले निश्चय गरेको काम मात्रै गर। मनुस्मृति 12ले के भन्छ फेरि हेर्नुहोस्, 2:12ले वेद स्मृति सदाचार स्वस्य प्रियमात्मनः, वेद स्मृति सदाचार स्वस्य च प्रियमात्मनः एतत् चतुर्विधं प्राहु साक्षात् धर्मस्य लक्षणम। वेद स्मृति सदाचार र आफूलाई मन परेको कुराहरूलाई पनि गर्नु, यी चार प्रकारका धर्मलाई नबिर्सनु। बृहदारण्यको उपनिषदले भन्छ अस्य महतो भूतस्य निःश्वसित मेतद्रिक वेदो यजुर्वेद इतिहास पुराणम विद्या उपनिषद श्लोका निश्वसितानि। भगवान महाविष्णुको श्वास हो वेद, इतिहास पनि वेद हो, पुराण पनि वेद हो, उपनिषद पनि वेद हो। यसरी वेदलाई नारायणकै रूपमा आदर गर्नुपर्छ। ब्रह्मवैवर्त पुराण 3:41 ले के भन्छ भने आविर् बभूव तत्पश्चात वक्षस परमात्मन सस्मित पुरुष कश्चित् शुक्लवर्णो जटाधर सर्वसाक्षी च सर्वज्ञ सर्वेषां सर्वकर्मणां समः सर्वत्र सदयो हिंसा कोप विवर्जित। धर्म ज्ञानयुतो धर्मो धर्मिष्ठो धर्मदो भवेत्। धर्म स्वयं भगवान नै हुन् है, जटाधर भगवान सम्पूर्णका साक्षी, सबै कुरा जान्ने, सबैका कल्याणकारी, सबैमाथि समभाव व्यक्त गर्ने, पापी र पुण्यात्मालाई नछुट्याउने, हिंसा मन नपराउने, रेस मन नपराउने, यस्ता छन् धर्म। त्यसकारणले धर्मको पक्षमा लाग्नुपर्छ। श्री विष्णु पुराण 8:57ले भन्छ ब्राह्मोपि लोकोल्पक मुक्तिं चेतसि यः स्थितो मलैषां पुंसां ददात्यव्ययः। हेर्नुहोस्, सम्पूर्ण प्राणीहरूको हित गर्नु, समः सर्वेषु भूतेषु मद्भक्तिं लभते पराम। सम्पूर्ण प्राणीमाथि जसले समभाव राख्छ त्यसले मात्रै भगवानको भक्ति पनि प्राप्त गर्दछ। यसकारण हाम्रा शास्त्रहरूले अरूका विचारलाई अनास्था गर्नु, अरूका सम्प्रदायलाई अनास्था गर्नु भनेर भनेको छैन। जति पनि हिन्दू, बौद्ध, इसाई, इस्लाम, सिख आदि अनेक नाउँ छन्, ताओ, सिन्तो, कन्फ्युसियस इत्यादि यी सम्प्रदायहरू हुन्। सम्पूर्ण सम्प्रदायले मान्ने धर्म एउटै हो, एउटै हुनुपर्छ र हामी सबै धर्मको पक्षमा लाग्नुपर्छ। आजलाई बिदा दिनुहोस्। धार्यते जगत अनेन इति धर्म, जसले सम्पूर्ण जगतलाई धारण गरेको छ त्यही नै धर्म हो। आजलाई नमस्कार, बिदा पाऊँ।